हेलो एन्ड नमस्ते नमस्ते, welcome welcome Pradeep Karki भ्लग्समा सबैजनालाई स्वागत छ। नयाँ दिनको साथसाथै नयाँ भ्लग लिएर आइसकेको छु। सबैजनाले च्यानललाई चाहिँ लाइक सब्सक्राइब गर्न नभुल्नुहोला। आज चाहिँ हामी जाँदैछौँ धरानसम्म, बुढासुब्बा मन्दिर चाहिँ हामी घुम्नका लागि जाँदैछौँ। हामी तिनजना दाजुभाइ मिलेर चाहिँ आज बिहानै टक्कसँग नुहाइ धुवाइ गरेर हामी चाहिँ हिँडिसकेका छौँ। हामी चाहिँ यहाँ तिनजना देख्न सक्नुहुन्छ, दुईजना यहाँ लाहुरेहरू। नमस्ते गर्न ल। हाम्रो यात्रा चाहिँ एकदम जारी छ। हामी रुमबाट चाहिँ निस्किसकेका छौँ। यहाँबाट चाहिँ हामी अब बसमा चढेर चाहिँ जानुपर्ने हुन्छ धरानसम्म। आज चाहिँ हाम्रो शनिबार पनि छ, दिनभरि पनि घुम्न सक्छौँ। आज हामी कता कता जान्छौँ हामी चाहिँ भनेर चाहिँ आज चाहिँ म भ्लगमा देखाउने छु तपाईँहरूलाई। सबैजनाले हेरेर इन्जोय लिनु होला भन्न चाहन्छु। हामी चाहिँ अल्छी डाँडो तिमीहरू हिँड्दैन क्या, देख्थ्यो होला भ्लगमा देख्नु मान्छे होइन, तर मन चाहिँ देखिँदैन होला। मेरो हातले भ्याउनु खोज्छ मनोजलाई। अहिले चाहिँ हामी बसमा चढेर पनि हिँडिसकेका छौँ। यहाँबाट चाहिँ धरानको लागि हामी यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ इटहरीबाट चाहिँ हामी निस्किसकेका छौँ। यहाँ चाहिँ अब हामी धरानतिर लागिसकेका छौँ। अब चाहिँ हामी छिटै नै धरान पुग्नेछौँ। यहाँ चाहिँ इटहरीको प्रसिद्ध मन्दिर राधाकृष्ण मन्दिर देख्न सक्नुहुन्छ। यहाँ चाहिँ बोलबम लागिरहेको छ। अब चाहिँ यहाँ चाहिँ अब एक महिनासम्म साउनभरि चाहिँ बोलबम लाग्नेछ। बोलबम पछाडि चाहिँ हामी यहाँ दुईजना चाहिँ हामी यहाँ बसेका छौँ। भाइ चाहिँ अलिकति अगाडि, उहाँ अगाडि बसेको छ भाइ चाहिँ। हामी चाहिँ यहाँ पछाडि नै बसिरहेका छौँ। हामी यहाँबाट चाहिँ अहिले धरानतर्फ लागिसकेका छौँ। देख्न सक्नुहुन्छ यहाँ इटहरी मेन चोकमा हामी आइपुगिसक्यौँ। अहिले चाहिँ हामी तरराबाट अब धरानतिर लागिसकेका छौँ। इटहरी चाहिँ छोडेर अब चाहिँ हामी धरानतिर जाँदैछौँ। कत्रो भिड यार आमा। बिहान बिहानै मान्छे धरान के छ भने शनि मन्दिर जाने भने क्या आज शनिबार मन्दिरमा, शनि मन्दिर त लास्टै भिड हुन्छ आज। विराटनगरको यहाँको गाडी अनि के भिड नहुने है, भिड नहुने राम्रै दाम गाडी चाहिँ एकदम भिड छ, मान्छे पनि ज्यादा नै छन्, पुरा उभिएर चाहिँ हिँडिरहनु भएको छ मान्छेहरू। यहाँ हामी चाहिँ तराला अब पार गरेर जङ्गलतर्फ लागिसकेको छौँ, धरानको जङ्गलतर्फ अहिले। ल लाग्यो धरानतिर। अब चाहिँ जङ्गल सुरु भइसकेको छ। जङ्गलमा चाहिँ धरानको अब रोड पनि अहिले त धरानको हल्का सामपाङले चाहिँ एकदम धरानतिरको रोड चाहिँ एकदम बन्दैछ, धेरै नै विकास भइरहेको छ धरानको चाहिँ। चट्ट लगाएर जङ्गलतिर चाहिँ छिरिसकेको छौँ हामी। जङ्गल देख्न सक्नुहुन्छ, यस्तो राम्रो राम्रो जङ्गल। अहिले चाहिँ हामी धरान आइसकेका छौँ। हामी चाहिँ यहाँ धरानमै बस स्ट्यान्डमा छौँ। अहिले पनि धरान घन्टाघरमा चाहिँ हामी आइसकेका छौँ। अब धरानबाट चाहिँ हामी बुढासुब्बातिर जानेछौँ। हामी चाहिँ यहाँबाट। ओ दाइ, बुढासुब्बा जाने हो? कसरी हो भन्नु त?
तिनजना आएको, एकजना आएको, 250 रुपियाँ बुढासुब्बाको।
250? अस्ति 100 रुपियाँको हान्दै थिएँ हो, हामीलाई थाहा नि, अस्ति हामी जानु भनेर आएर नगएको क्या फेरि। ल दाइ, झारिदिने 150 त्यत्तिकै खाइदिने हाम्रो।
त्यत्तिकै हामीलाई उल्लु बनाउनु खोज्ने तपाईँ, त्यस्तो साह्रो नगर न। हामी अस्ति जान भनेर आएको मान्छे फेरि नभ्याएर नगएको क्या।
ए छिप्पा डुडु ओडो orang
केटाहरू फेरि मैले भाषा बोलेर सकिसकेँ। हामी चाहिँ अहिले यहाँ धरानबाट हामी चाहिँ यहाँ हिँडिसकेका छौँ। अब धेरै टाइम नलाइकन मेन स्टेसनमा चाहिँ जानेछौँ। हाम्रो दाइले यहीँ सफा के अरे अटोलाई प्लेन जत्तिकै बनाएर रन्काइसक्नु भएको छ, रन्काइसक्नु भएको। अब चाहिँ हामी
फर्स्ट टाइम
होइन, अस्ति हामी जान आएको होइन, ईश्वरलाई चिन्छस् नि, ईश्वरलाई म पहिला आएको, फेरि त्यत्तिकै सुकुटी सुकुटी किन्यौँ, ब्याग अल्छी लाग्यो भनेर जाने मानेको जागेन। अनि पनि त भनेर फेरि फर्केर आयो, 5 केजी सुकुटी किनेर आयो। सरर लाएर चाहिँ सर्ट लाएर यात्रा चाहिँ बुढासुब्बा मन्दिरसम्म हो। जित्तौँ दाइ, यसलाई जित्तौँ। उनीहरूको रेट 500देखि 1000 कति छ क्या। मैले देखिरहेको थिएँ मान्छे धेरै नै चढ्न गइरहेको थियो नि त, 500 न 1000 कति भन्दै क्या। त्यो भेडेटारमा छ नि एउटा अहिले स्काई वाक छ त, हो त हजारै होला, हजारै होइन दाइ त्यो भेडेटारको स्काई वाक।
माथि हौ हो त माथि चढेको 500 रुपियाँ एउटा एकजनाको।
एकजना 500 चाहिँ हो, काठमाडौँको चाहिँ त्यसो भए 1000 हो, यहाँ 500 रहेछ, सस्तै रहेछ त 500, ठिकै हो त होइन?
पढिसकेको त पनि
होइन छैन, आउँछ होला
पहाडको पुरी चढ्छ
झ्याप यसरी घुमियो भने केही देखिँदैन, भ्यू हेर्न पाइँदैन।
त्योभन्दा कत्रो कत्रोमा चढेर यो विदेशमा यहाँ के त्यो बेला सिसा
ठुलोदेखि विदेश चढेर भएन नि त भाइ। हाम्रो पाहाडबाट आउने मेन लाइन त्यही त, त्यहीँबाट छिर्छ।
ए
ए हाम्रै बाटो कुद्दो रहेछ त, अनि थाहा नहुनु जस्तो गाह्रो नि केही रहन्छ, थाहा नभएर पो हामीलाई।
कतिको लगे पनि पाइन्छ।
कसरी हो?
250, 200 मात्र दिनु ल। तपाईँहरू आफ्नो आफ्नो लाने होला नि।
अरू होइन, एउटा लाँदा भइहाल्यो
नरिवल चढाउनुहुन्छ भने हुन्छ, फुटाउनुहुन्छ भने
न।
कसरी हो यो?
कसरी हो?
दिएको हो।
200।
250 हो दाइ, बोलाएर आइदिनु भयो त्यही भएर। दुईवटा मन्दिरको सबै हुन्छ, सेटै हुन्छ क्या चढाउनु।
ठिक छ, दुइटा मन्दिर छ माथि।
दुईवटा मन्दिर छ यहाँ। पैसा अहिले आउँदा दिनु न, राति ल्याउँदा
ल ठिक छ। हो ए
यो
सामान प्याक गरिदिन्छु।
हुन्छ त्यसो। नरिवल चाहिँ कसरी फुटाएको? ए ला 100 रुपियाँ, 100 रुपियाँ, 100 रुपियाँ।
जान्दैन
होइन, अहिले आउँदैछु भन्नुहुन्छ।
अँ लैजाउँ,
आउँदै जान्छ ल यता यहीँ हाल्नु ए छिटो
फुटाउनुपर्छ क्या त्यसलाई। हामीले चाहिँ यहाँ ढाकी साकी किनिसक्यौँ, तर जाम छ क्या र यस्तो पुरै।
यहाँबाट हिँड्दै जानु न अलिकति त, यहीँ त हो। अप डाउन हो र?
ए होइन,
अनि के अलिकति त हिँड्नु पर्यो।
पैसा दिनुपर्छ। कता हुन यतै होइन सामान
हजुर, बसले जाम गर्छ।
तर त्यो बसले अलि माथि त जान्थ्यो होला बसले गर्दाखेरि। हामी चाहिँ अहिले यहाँ आइसकेका छौँ, सामान किनिसक्यौँ। मेरो ब्लग प्रदीप कार्की ब्लग्समा,
त्यसमा त म यहाँ खुजुरो पनि
प्रदीप कार्की ब्लग,
रतन कार्की,
प्रदीप कार्की, रतन कार्की होइन, रतन कार्की खुजुरा बनाउनु होला, रतन कार्की होइन, म प्रदीप कार्की हो।
रतन कार्कीको भाइ।
यहाँ मसँग होला 5-5 के छ यसमा त मसँग छ होला। यहाँ खुजुरा पारिदिइहाल्नु नि, किन टेन्सन किन? ला यो समाउन ए जम्मै 5 रुपियाँ हुन्छ नि त एउटा कति छ?
लु भएको छ भएको छ
खुजुरा पार्नु न, होइन
हुन्छ।
भाइ 3 घाँटी लानु न, एकजनाले मात्र लगेर हुन्छ।
ए भइहाल्छ नि, किन धेर अब धेर किन भन्ने कुरो।
पछि अब उधारो नि भइहाल्छ।
हामी पाला गरेको एउटैले हामी पुज्ने सट्ट लगाएर बोक्ने केही हुँदैन यसले।
भाइ चाहिँ लानु नलानु, 10 रुपियाँको बन्द गर्नु।
लग्यौँ हामीले, हामीलाई धेरै चाहिँदैन, हामीले नरिवल पनि बोकिसकेका छौँ।
चट्ट लाएर, तर लास्टै भिड छ जस्तो छ र पो त। यहीँ त रहेछ। सरर लाएर चाहिँ हामी चाहिँ हाम्रो यात्रा चाहिँ बुढासुब्बा मन्दिरसम्मको हो। हामी चाहिँ यहाँ अहिले आइसकेका छौँ। टक्क लगाएर यहाँ देख्न सक्नुहुन्छ सामानहरू पनि राम्रो राम्रो सामानहरू पनि छ। मौसम पनि एकदम राम्रो छ, घामसाम लागेको छैन, शीतलै छ आज चाहिँ। सिधा अब छोरीलाई ढाकी बोक्ने छोरी भन्दाखेरि। ल हामी चाहिँ अहिले यहाँ पसिसकेका छौँ बुढासुब्बा मन्दिरभित्र। यहाँ धेरै नै छ। हामी चाहिँ यहाँ अहिले प्रवेश गर्नका लागि चाहिँ आइसकेका छौँ। जुत्ता सुत्ता यहाँ खोल्नु पर्ने हुने रहेछ। जुत्ता चाहिँ अब हामी टक्क लगाएर यहाँ खोल्छौँ। यतै खोल्छौँ यहाँ। यो चाहिँ हालौँ त। ला ला, ऊ त बाल्ने चाहिँ नि त लाइटर ल्याइएन नि त। ए सालेर त। ल हामी चाहिँ यहाँ जुत्ता सुत्ता, जुत्ता खोला एउटा। औ त्यस्तो माटोमा कसरी हिँड्नु त?
मेरो त खुट्टै बोल्ने थियो, मेरो।
हुन्छ त, लाउँदैछु। ल ल, के हुँदैन, ल केही हुँदैन। ल ल।
दाजुको गीतहरू उतै छ पातलो।
हामी चाहिँ अब यहाँ पूजा गर्नका लागि छिरिसकेका छौँ मन्दिरमा। ए लाइनमा बसेको लाइनमा यहाँ लाइन।
लाइन हो।
अँ यो लाइन त नि देख्दैन, यत्रो लामो। यहाँ चाहिँ एकदमै भिड, लामो लाइन रहेछ। त्यसैले गर्दा चाहिँ हामी यहाँ लाइनमा बस्नुपर्ने हुन्छ। अब चाहिँ हामी यहाँ दर्शन गर्नलाई यहाँ अगरबत्तीहरू बाल्न खोजिरहेका छौँ। यहाँलाई रेडी अगरबत्ती रेडी पार्छ भाइहरू चाहिँ अगरबत्ती बाल्नका लागि रेडी भइसकेका छन्। अब चाहिँ यहाँ अगरबत्ती सत्ती बालेर चाहिँ देख्न सक्नुहुन्छ भिड एकदम। आज चाहिँ शनिबार भएकोले गर्दाखेरि भिड भइरहेको छ एकदमै। अलि मजाले कोर्न हौ, अर्कोपट्टि कोर त, यहीँ सल्काउँदा नि भयो त, बल्ने ठाउँमै। बाल्न अर्को पनि दीपक पनि बाल्न। त्यहीँ यसो गर्नु रहेछ, यो सामान अर्को पनि थियो त होइन दुइटा। अलि माथि चल्नु दुईटा थियो होइन।
के छैन र बाला।
यो सामान।
ल
यो सामान।
हुन्छ बाजे हुन्छ। 0.5मा हुँदैन नि। त्यहाँ चाहिँ भाइले ए छैन किन रहन्छ, अब दिइदिउँ ल।
टिका नि त्यहाँ। पुगिरहेको छैन। पुगिरहेको छैन पैसा।
छैन 100 छ मसँग।
जाउँ। हामी मासतिर जाउँ नि त ल। टिका लान त्यहाँ।
छोड्छु म
टिका लगाएन टिका।
यहाँ चाहिँ टिको लाउने कार्यक्रम भइरहेको छ।
अरे म उता
म चाहिँ टिको लाएर अब चाहिँ यहाँबाट हामी निस्किसकेका छौँ। भाइ चाहिँ लाउँदैछ। अहिले चाहिँ हामीले फोटोसोटो खिच्ने कार्यक्रम गरिसकेर अब चाहिँ हामी यहाँ भएको नरिवल फुटाउन जाँदैछौँ। अब चाहिँ हामी फोटोसोटो खिच्ने कार्यक्रम पनि भइसक्यो। यहाँ चाहिँ एकदमै बहुप्रसिद्ध ठाउँ हो यो चाहिँ बुढासुब्बा। हेर्नुहोस् पुरै बाँसघारी कटहरको बुटो र यस्तो राम्रो कस्तो आनन्द लाग्ने ठाउँमा रहेछ। अब चाहिँ हामी सक्यो आइज, अब नरिवल फुटाउने। त्यो चाहिँ के गर्ने लाइन हो यो?
पूजा गरेर जाने लाइन यताबाट।
पूजा कता निस्किने चाहिँ? अनि ए सरी, निस्किन्छ कहाँबाट? अनि यहाँबाट निस्किनु ल। चप्पल उल्टिरहेको कस्तो हो? यता यता नरिवल। अब चाहिँ म नरिवल फुटाउन गइरहेको छु। यसमा होला होइन फुटाउने? यसमा हेर, यसमा हेर। ल सानो भिडियो पुरा निकाले।
आफूतिर छर्की भाइ। ल ल यहाँ फुल भेटी खोइ राखेका। फेरिमा फुटेर मात्रै हिँड्छौ। यहाँ म फुल पनि जानु पऱ्यो मैले।
यहाँ भक्ति ए नरिवल हो। अब ढक्की कहाँ होला हेर त? अब त्यहाँ ढक्की हाल्न पर्छ।
राख्दैन 50 रुपियाँ भयो, मैले एक मुठो राखेको 50 रुपियाँ। मिठो चला भयो भयो कान्छो। हजुर।
अहिले चाहिँ हामी मन्दिरबाट पनि बाहिर निस्किसकेका छौँ। तल देखा यहाँ चाहिँ हामी अहिले मन्दिरबाट चाहिँ बाहिर निस्किसकेका छौँ।
ए
अघि यहाँ हामी त्यहाँबाट ढाकी लगेका थियौँ, त्यहाँबाट चाहिँ अब यहाँ बिल तिर्नलाई आइसकेका छौँ।
बिलतिर केटा, बिलतिर केटा।
ढाकीमा
के त भने हामीले यो त लानु पर्यो नि। प्याक गरिदिन्छ न यहाँ बिल तिर्ने होला, बिलतिर प्याकको कुरो।
प्याक गरिदिनुहुन्छ होला। ढाकी चाहिँ रिटर्न हो क्या यहाँ, अरू सामान हाम्रो आइहाल्छ नि, टेन्सन नआएर नि यार। ढाकी मात्रै नरिवलसँग 300 होला।
200 भन्नु भएन
यो कति हो?
कति?
300।
यो ढाक्ने त नरिवल पनि आउनुपर्ने हो नि, तर यो छुट्टिएर
खासमा आउनु पर्ने चाहिँ हो, तपाईँहरूले छुटेर आउनुभयो।
पैसा कमाउने मान्छे के हो क्या व्यापारी गर्ने।
त्यस्तो होइन हौ आम्मामा, नरिवल चढाउँछ भन्ने छैन नि त।
पशुपतिमा त दिन्छ है ल। अब आयो भने देखाएर राख्नु है।
फेरि 300 दिनु मान्दैन नि त।
भन्दैन नि 200, काठमाडौँमा 200मा आउँछ।
रेडी बनाइदिनु भएको छ नि छिटो लग्यो।
यो चाहिँ हामीले रेडी पारिदिएको छौँ। यो लगिहाल्यो यो दुईटा।
पार्ने त्यो पार्ने रेडी पार्ने
रेडी पारिन्छ हो। अब 200मा बेचिदिनु भनिन्छ, 200 हो। विजयपुरको यहीँ आइसक्रिम खाने हुन्छ।
लालिपप खाँदैन अनि
विजयपुरको भाइरल टिकटकर चाहिँ यहाँ ढाकी बेचेर। खोइ अनि हामीले त देखाएको थिएन नि त।
भाइरल मान्छे, भाइरल मान्छे ढाकी बेचेर अरे
अनि के अरे, के गरेर अरे, के गर्नुहुन्छ अरे?
टिकटक
ए कमाइ टिकटक हो। ए ल ठिक छ।
ए।
लालीपप त्यस्तै
अनि के लाग्यो
के लाउन तिमी
के जाने यो
के हो?
एउटा चुलो भन्नु के
ए मलाई त लाउनु दिँदैन स्कुलमा, म त भोलि ल डोर छ छ त यहाँ
तोरो चाहिँ लाउनु पर्थ्यो होला एउटा एउटा भनेको। कति कति ए भयो लु, यही त
गइगयो नि। म त भोलि फुकाल्नु परिहाल्छ अनि लाएर के गर्ने,
भेटी उही छोड्नु पर्थ्यो, ल्याएछ भेटी।
हिँड्दै जाऊँ न के भयो? कता यतै आएको थियौँ?
यतैबाट हो जस्तो छ हौ,
कताबाट आएको?
यताबाट हो।
यताबाट आएको, यहाँबाट यस्तो झरेको नि त। केटाहरू बाटै उर्सिहाल्छन् अनि यसो 2 मिनट के भयो कि।
यहाँ ठाउँमा मैले धरानको भ्यू देख्नु
धरानको भ्यू अब हामी टक्कसँग यहाँ खिच्नुपर्छ फोटो धरानको भ्यू
म
जाने हो हामी चाहिँ। अब
अहिले पर कस्तो
घन्टामा
के गर्नु
छिटो आइज है, हल्ला नगरिकन।
उता उता
दाजु एकातिर लाइट बालेर एकातिर हरन चाहिँ किन बजाउनु?
पऱ्यो नि त राजा। त्यही अनुसारले हामी गाडी छोडिहाल्छ नि त।
हामी चाहिँ अहिले बुढासुब्बाबाट चाहिँ रिटर्न फर्किसकेका छौँ। अब चाहिँ हामी धरानको भ्यू हेर्न पनि रेडी भइसकेका छौँ। अब चाहिँ हामी खाजा साजा खाएर टक्क फेरि इटहरी नै फर्किनु पर्ने हुन्छ। इटहरी फर्केर चाहिँ अब हामी हेरौँ, अब अन्त पनि घुम्न जान सकिन्छ। हाम्रो त फेरि मोड 2 मिनटमा चेन्ज हुन्छ। बिस्तारै हिँड्न नि सिक्नुपर्छ भाइ, होइन? कति 10 मिनट लाग्दो रहेछ, हो कि होइन?
हामी कहाँ जाने?
यी हाम्रो
खाइदिएन। हामी कहाँ जाने? कहाँ जाने? यो होइन, अरू ठाउँ घुम्नु जस्तो लाग्यो।
रुम।
इलाम भनेको क्या मैले त
हामी चाहिँ अहिले खाजा साजा खाइसकेर यहाँ निस्किसकेका छौँ।
भट्टीको ठाउँतिर
अहिले खाजा खाँदाखेरि चाहिँ मैले भिडियो बनाइनँ। अब चाहिँ हामी यहाँ धरानको भ्यू कस्तो देखिँदो रहेछ भनेर हेर्नका लागि चाहिँ यहाँ डाँडामा निस्किसकेका छौँ। खोइ पाइएन। ओ बाफ्रे, यो धरानको भ्यू ओभर दामी देखिँदैछ धरानको भ्यू चाहिँ।
होला छैन खाएको होला छैन। आमा भ्यू भ्यू ए तैँले मान्छे मान्छे हेर्न।
अब चाहिँ हामी यहाँ भिडियो सिडियो बनाउँछौँ, फोटोसोटो खिच्छौँ। ओभरै राम्रो देखिँदो रहेछ भिडियो चाहिँ, ए भ्यू चाहिँ। त्यो त देखेको चाहिँ के हो, भाटभटेनी हो कि घोका हो? यहाँ नि मन्दिर रहेछ नि ल, त्यहाँ मन्दिर रहेछ यहाँ नि, तर खासै नदेखिने रहेछ, रुखले छेल्दो रहेछ, कति नै नहुने रहेछ। ओ टक्क लाएर चाहिँ धरानको भ्यू हेर्न सक्नुहुन्छ तपाईँहरूले। हामी चाहिँ धरानमा भ्यू हेर्नका लागि भनेर गएको थियौँ, तर त्यहाँ चाहिँ रुख बिरुवाले गर्दा भ्यूै देखिँदो रहेछ। हामी चाहिँ अलिक तलतिरबाट अघि आउँदाखेरि एक ठाउँबाट भ्यू राम्रोसँग देखेको थियो, त्यो हेर्नका लागि चाहिँ हामी फर्किसकेका छौँ। अब चाहिँ हामी यहाँ तलतिर डाँडाबाट चाहिँ एउटा डाँडो देखिन्छ, त्यहाँबाट चाहिँ हामी भ्यू हेर्ने छौँ। के भयो अरे,
भरे फेरि क्वालिटी
के भनेको?
भरे भ्यू
अलिअलि त
आन्टीहरू पनि आउँदा भन्ने।
हामी चाहिँ अहिले यही बाटोमा हिँड्दैछौँ टक्क लाएर। ए भाइ चाहिँ अलिकति आन्टी जिस्काउँदै, भाइ एकदम यो चाहिँ एकदमै आन्टी जिस्काउने यो।
हामी भनेको आन्टी लभर हो कि,
हामी चाहिँ टक्क लगाएर के रहेछ यो चाहिँ, यस्तो स्कुल पनि होइन होला।
आन्टी लभर हो क्या, आन्टी लभर। यो चाहिँ मेरो घर हो।
तेरो अनुहार हेर्दा पनि धेरै घर जस्तो छ।
पैसा कमाएपछि तिमी त्यसले हुन्छ। हामी आन्टी लभर हो भन्न।
तँ चाहिँ होस् भाइ, म त होइन।
त सुड्डी लभर हो। यो त रवि नै आनन्द रवि आशा।
ठिकै त्यो आएको भाइ, त्यसलाई हामीले कति फोन गरेको जस्तो होला।
त्यो होइन, त्यो ठुलो भयो।
त्यो ठुलो पल्ट
मजा पछि बिग्रियो।
बिग्रियो हामीलाई बाल।
के
स्कुलेर गएर गेम खेल्ने ठाउँ सामु त्यस्तो छ, त्यहाँ फेरि ऊ त्यस्तो के फङ्सन हो जस्तो छ। दाइले अटोमा बजाएको गीत डेन्जर तरिकाले। तपाईँहरूले चाहिँ देख्न सक्नुहुन्छ धरानको भ्यू चाहिँ एकदमै यहाँ यति मजाले देखिएको छ कि
हाम्रो भाइहरू यहाँ बसेछन्।
भ्यू हेर्नका लागि यहाँ अम्ला ठाउँको यहाँ पानी बोकेर धरान चाहिँ एकदमसँगले पर देखिएको चाहिँ यो चाहिँ धरान हो भने
कोसी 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 हस्पिटल परेर
पर चाहिँ त्यो जङ्गल पारी चाहिँ इटहरी देखिन्छ। यो चाहिँ हो। अब चाहिँ हामी अहिले चाहिँ हामी यहाँ तपाईँहरू त मेरो पछाडि चाहिँ देख्न सक्नुहुन्छ धरानको भ्यू कस्तो देखिएको छ भनेर चाहिँ एकदमै हेर्नलाई चाहिँ रमणीय देखिरहेको छ। धरानको भ्यू चाहिँ एकदमै सौन्दर्यपूर्ण देखिएको छ। आकाश पनि हेर्न सक्नुहुन्छ, बादलले पानी पर्ला जस्तो भइरहेको छ आकाशमा पनि। जामा हामी चाहिँ भ्यू सिउ हेरेर अब चाहिँ हामी रुमतिर फर्किसकेका छौँ। अब चाहिँ हामी रुम जानुपर्ने हुन्छ बसमा।
अब करिब हामी कतिमा पुग्छौँ?
अब चाहिँ हामी जस अन्त्य अन्त्यतिर आइसकेका छौँ।
यहाँबाट झर्दा यहाँबाट झर्दा हुन्छ होला कि पर पो गाडी पाउँछ।
के कहाँ झर्नु? ए अहिले चाहिँ हामी बसमा पुगेर पनि घर फर्किसक्यौँ। घर पुगेर पनि हामीले चाहिँ लुगा चेन्ज गरेर चाहिँ बसिसक्यौँ। अब चाहिँ हामी बिहानै चाहिँ हामीले खाना खाएनौँ। बिहान खाना खान नखाएकोले गर्दाखेरि हामीले उतै खाजा अलिअलि खाएर आएका थियौँ। अहिले चाहिँ अब 2 बजिसक्यो। अब चाहिँ हामी फेरि खाना नपकाइकन खाजा नै खाने भनेर हामीले चाहिँ मैले चाहिँ यहाँ टक्क लगाएर यहाँ चाउचाउ लिएर आएको छु तिनजनालाई। के ल चाउचाउ टक्क लाएर चाउचाउ र अन्डा चाहिँ ल्याएको छु। तिनजना छन्, त्यही भएर मैले चाहिँ तिनवटा चाउचाउ ल्याएको छु। अब तिनजनाले चाहिँ टक्क लाएर चाउचाउ साउचाउ पकाएर खानुपर्ने हुन्छ। अब चाहिँ म पकाउन जाँदैछु चाउचाउ चाहिँ। यो चाहिँ मैले चाउचाउ साउचाउ बनाइसकेँ। बनाएर यहाँ हामी तिनजना भएर चाहिँ खाँदैछौँ। कस्तो छ भन्दा केटा चाउचाउ? अब चाहिँ हामी खाजा खानुपर्ने हुन्छ। यहीँ मैले चाहिँ रेडी बनाइसकेको छु। रेडी बनाएर पनि यहीँ दुईजना चाहिँ खाँदै हुन्छ। अब चाहिँ हामी खाजा साजा खाएर एकछिन चाहिँ आराम गर्नुपर्ने हुन्छ। खाजासाजा खाएर एकछिन चाहिँ विश्राम गरेर चाहिँ हामीले अहिले चाहिँ फ्रेस भइसकेको छौँ उठेर। अघि चाहिँ गलेकाले गर्दाखेरि चाहिँ हामी एकछिन सबजना मिलेर सुतेका थियौँ। सिधा कुराहरू सुतेका थियौँ। सुतेर चाहिँ उठेका थियौँ।
सिधै होइन क्या ढल्केको थियौँ।
अहिले चाहिँ उठिसकेको छौँ। अब चाहिँ हामी फेरि खानासाना बनाएर खानुपर्ने हुन्छ। अब चाहिँ म खाना बनाउन गइरहेको छु। यति भन्दै आजको भ्लग चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु, अन्त्य गर्न चाहन्छु।
Bye bye.
सबैजनाले हेरेर भिडियोलाई लाइक, च्यानललाई Subscribe गर्न चाहिँ नभुल्नु होला भन्दै आजलाई bye bye.
Subscribe. Bye bye.
Bye bye. सबैले च्यानललाई गर्नु भन्।
Bye bye. सबैजनाले च्यानललाई सब्सक्राइब गर्नु होला।